बरु जागिर छोड्न तयार, बालेनको गीत हटाउन तयार छैन, छोड्नु।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ आजको ताजा रिपोर्टमा। भिडियोमा अन्तिमसम्म जोडेर साथ दिनुहोला, पुरा जानकारी लिएर मात्र प्रतिक्रिया दिने प्रयास गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको चर्चा गर्दै गीत गाउँदा एक पोखराकी कर्मचारी चन्द्रावती वाग्लेले आफ्नो जागिरबाट दुर्गम क्षेत्रमा सरुवा हुनु परेको छ। यो कति अन्यायको विषय हो। एक गीत गाएकै भरमा आफ्नो जागिर नै धरापमा राख्नुपर्ने अवस्था देखियो। उहाँले यसरी स्पष्टीकरण गर्नुभएको छ, यो सुन्नुहोस् त।
बापत मैले जागिरबाट हात धुन पर्ने परिस्थिति चाहिँ नपरोस्।
कर्मचारी वाग्लेले सबै कुराको डिक्लेयर गर्दै उहाँले फेसबुक वालमा आफूमाथि भएको अन्यायलाई यसरी स्पष्टसँग लेख्नुभएको छ। एउटा निरीह कर्मचारीलाई दुःख दिएर आफूलाई महान शासक सम्झनेहरू हो। सामान्य कर्मचारीलाई यो वा त्यो बहानामा लुटिरहेको कुरा बाहिर ल्याउन नपरोस्। त्यस्तै त महानगरपालिकाको नियमअनुसार एक वर्ष भित्र कुनै पनि कर्मचारीलाई सरुवा गर्नुपर्दा विशेष कारण खुलाउनु पर्ने हुन्छ। तर चन्दावती वाग्लेलाई कुनै पनि कारण नखुलाएरै बालेन शाहको चर्चा गरेर गीत गाएकै भरमा सरुवा गरेको कुरा उहाँले स्पष्ट पार्नुभएको छ। यतिखेर गण्डकी छड्केका चर्चित पत्रकार अपिल त्रिपाठी सरसँग कुरा गर्दै उहाँले भन्नुभएको छ, पोखरा महानगरपालिकामा काम गर्ने तर गीत भने अर्कै महानगरपालिकाको गाउने, प्रशंसा अर्कै महानगरपालिकाको गर्ने भन्दै आफूलाई सरुवा गरेको वाग्लेले दाबी गर्नुभएको छ।
देख्ने बित्तिकै काठमाडौँको बालेन शाह त अन्तर्राष्ट्रिय स्तरमा चर्चित मान्छे हुनुहुन्छ, अनि मैले राम्रोलाई राम्रो भन्न नपाउने, मेरो अधिकार हुँदैन राम्रो मान्छेलाई राम्रो भन्न।
यस विषयमा महानगरपालिकाको प्रतिक्रिया यस्तो रहेको छ। खण्डन गर्दै महानगरपालिकाले भनेको छ कि नियमित सरुवा हो, यसमा अन्यथा लिनुपर्ने कुनै कारण छैन भन्ने कुरो महानगरपालिकाले दाबी गरेको छ। तर चन्दावती वाग्ले भन्छन्, बरु जागिरबाट हात धुनु पर्योस् तर म बालेन शाहको गीत हटाउन तयार छैन भन्ने कुरो उनले भनिरहेकी छिन्।
म चाहिँ बरु जागिर छोड्न तयार, बालेनको गीत।
तर यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै राय सुझाव प्रतिक्रिया दिनुहोला। एक गीत गाएकै भरमा के कर्मचारीको सरुवा हुनु यो राम्रो हो या नराम्रो हो भन्ने कुराको सल्लाह सुझाव तपाईँहरूले दिनुहोला। धन्यवाद।